काठमाडौँको ग्रामीण भेग शङ्खरापुरको बोझनीमा केही दिनदेखि आन्दोलन र झडपहरू भइरहेका छन्। त्यहाँका आन्दोलन अन्यत्र भन्दा फरक छ दर्शकवृन्द। प्रहरीसँग मुठभेड गर्न युवा वा पुरुषहरूको ठुलो पङ्क्ति हुने गर्दछ सामान्यतया, तर त्यहाँ छैन। विशेष गरी महिला र वृद्ध आमाहरू सकि नसकी आन्दोलनमा देखिन्छन्। केही आन्दोलनकर्मीहरू घाइते पनि भए। विद्युतको सब स्टेसन राख्न नपाइने भन्दै पुरुष वा श्रीमानहरू घरमै बसेर महिलाहरू किन आन्दोलनमा आए? हामी स्थलगत रिपोर्टिङमा जाँदा जे देखियो त्यो देखाउँदैछौँ। आन्दोलनकारीहरूले के गरिरहेका छन्? ती महिला र स्थानीयहरूको दिमागमा विद्युतको सब स्टेसन तयार भएपछि अन्नबाली सखाप हुने, वस्तुभाउ रोगी हुने, मानिस समेत अपाङ्ग जन्मिने यस्ता यस्ता धारणाहरू उनीहरूको दिमागमा विकास भइरहेको छ, जुन तथ्यहीन छ। बाँकी हेरौँ यो रिपोर्टमा। झन्डै 2 हप्तादेखि काठमाडौँको शङ्खरापुर आन्दोलित छ। यस क्षेत्रका मानिसहरूको दिनचर्या आजभोलि आन्दोलनमा बितिरहेको छ। घरलौरी महिलाहरू बिहान सबेरै खानासाना खाएर आन्दोलनका लागि वडा नम्बर 3 को बोझनीमा भेला हुन्छन्। आन्दोलनको यो हुलमा पुरुषभन्दा बढी महिला देखिएका छन्। उमेर ढल्किएर सेतै कपाल फुलेका र मुस्किलले आँखा देख्न सक्ने पनि जेनतेन आन्दोलनमै उत्रिएका छन्। उमेर पुगेका युवा युवतीदेखि काखे बालक च्यापेका महिला पनि आन्दोलनमा सरिक छन्। हातमा सम्मान नेपाल लेखिएको सेतो झन्डा र ठुलो फ्लेक्स ब्यानर टाँगेर उनीहरू 13 दिनदेखि निरन्तर खबरदारी गरिरहेका छन्। शङ्खरापुर नगरपालिका 3 मा पर्ने बोझनीको 170 रोपनी क्षेत्रफलमा निर्माण गर्न लागि सब स्टेसनले आफ्नो उठीबास लाग्ने भन्दै स्थानीयहरू आन्दोलित भएका हुन्। आन्दोलनले उग्र रूप लिएपछि प्रहरी र स्थानीय बीच पटक पटक झडप समेत भइसकेको छ।
त्यो जबरजस्ती गरेको पक्कै हो, किनकि वडा समेतलाई बिना सूचना, वडालाई मात्रै होइन नगरपालिकालाई बिना सूचना र त्यहाँको जनताको आफ्नो जुन सम्पत्तिको हक छ, जुन सुरक्षित गर्ने हक छ, त्यसलाई नै सूचना दिएर जानुपर्नेमा कुनै बिना सूचना उहाँहरू गएर गरिरहनु भएको चाहिँ पक्कै हो।
अब हामीले त अब त्यहाँका जनताको मागलाई पनि सम्मान हुनुपर्छ भन्ने हाम्रो चाहना हो र अब भनौँ न विकास पनि हुनुपर्छ भन्ने हाम्रो चाहिँ चाहना हो। त्यो दुइटै थरीलाई कसरी दुइटै चिजलाई चाहिँ मिलाएर लाँदाखेरि के हुनसक्छ, त्यो मिलाउनु के के हुनसक्छ भन्ने कुरामा खोजी नीति गरेर त्यो चाहिँ भनौँ मध्यमार्गी बाटो के हुनसक्छ त्यसलाई खोजी गरेर दुवैजना विन विन हुने खालको चाहिँ त्यस्तो कार्यक्रम लानु सक्यौँ भने राम्रो हुन्छ। त्यसलाई हामीले दुवै थरीलाई हामीले दुवै चाहिँ भनौँ एउटा जनतालाई पनि पहल गर्छौँ र हामी चाहिँ वीर प्राज्ञ पहल गर्छौँ यो कुरामा।
सरकारले एमसीसी आयोजना लागू गरेर शङ्खरापुरमा सब स्टेसन निर्माण गर्न लागेपछि सो क्षेत्रको अवस्था तनावग्रस्त बनेको हो। उनीहरूले सब स्टेसन स्थानान्तरण हुनुपर्ने माग गरेका छन्। निरन्तर आन्दोलनमा रहेका स्थानीयले एमसीसी खारेज गर, राज्य आतंक बन्द गर, हाम्रो भूमि फिर्ता गर, सब स्टेसन स्थानान्तरण गर लगायतका नाराबाजी गर्दै चर्को विरोध गरिरहेका छन्।
अघि हामी कुरा गरिरहेको त घुमिरहेको छ नि,
खेतबातीको काम पनि हेरेको छैन, वस्तुभाउ पनि हेरेको छैन। हामीलाई यो एकदम हामीलाई धमेल गरेको लागि आक्रमण बाधा गरेर हाम्रो जग्गा जमिन जानुको लागि हामीले केही नसम्झेर हामी यो आन्दोलन गरिरहेको छ।
स्थानीयको आन्दोलनलाई दबाउन सरकारले प्रहरी परिचालन गरेर बल प्रयोग गरेपछि दोहोरो झडप भइरहेको छ। प्रहरीसँगको झडपमा बिहिबार शङ्खरापुर नगरपालिका 3 का वडा सदस्य विजय लामा घाइते भए। उनको हातमा गम्भीर चोट लागेको छ। केही दिन अघि नेपाल प्रहरीका एकजना प्रहरी निरीक्षक इन्सपेक्टरले पेस्तोल निकालेर आन्दोलनकारीमाथि ताकेपछि कारवाहीमा परेका छन्। स्थानीयको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरेको भन्दै शङ्खरापुर थप आक्रोशित बनेको छ। उनीहरूले आफूहरूलाई झुक्क्याएर जग्गा अधिग्रहण गरेको दावी गरेका छन्।
त्यही मान्छे बसेको ठाउँमा 2 रोपनी 1 आना परेको छ। दिएपछि त 2 महिनापछि खाए खाउन् भनेर बस्दाखेरि 2 महिनापछि यो भक्तपुरको अफिसमा गएर मैले पास गर्यो। पास गरेर सिग्नेचर गरेर दियो। दिने दिनमा बाउ आमा मरेको दिन जस्तो लागेर अनिखेरि आएको म। त्यो दलालहरूले धम्की गरेरै हो पास गरेर दिएको, हामीलाई फोकाएर फुलाएर। अनि यस्तो सेफ्टिन आउला भनेर हामीलाई केही जानकारी दिएन। अनि हामीलाई केही के आफिस मात्रै बनाउने भनेको पहिले त के आफिस हो के आफिस हो, हामी अनपढलाई के थाहा।
त्यतिखेर नबेच्ने नदिने भन्दा ए सेयर आउँछ, विकास आउँछ, यहाँ काम दिन्छ, घरको एक धुरीलाई एक्लै हामीले सरकारको जस्तै काम दिने भनेर कति फकाए फुकाए हामीलाई है। यस्तो हाइटापार यस्तो उ गर्ने आउने भन्ने उ थिएन कि हामीलाई।
आन्दोलनमा सरिक स्थानीयहरू बोझनीमा सबस्टेसन निर्माण भए विद्युत तरङ्गले गर्भवती महिलाहरूले सुस्त मनस्थितिका बच्चा जन्माउने, खेतीयोग्य जमिनको उर्वर क्षमता घट्ने, गाईबस्तु खसी बाख्रा लगायतका चौपाया नफस्टाउने अर्थात् रोगको शिकार हुने बुझाइले सशङ्कित छन्। यसकारण पनि उनीहरूले आफूहरूको उठीबास लाग्न लागेको भन्दै एक सूत्रीय रूपमा सब स्टेसन त्यहाँबाट अन्यत्र सारिनुपर्ने माग गरेका छन्।
हामी किसानहरू त्यो भोलि काम गर्न जाँदाखेरि जतिखेर पनि हाम्रो ऊ हुन्छ नि, जस्तै तार खसेर हाम्रो क्षति हुनसक्छ, हामी नष्ट हुनसक्छ। र साथसाथमा यो सब स्टेसनको भाइब्रेसनले गर्भवती महिलाहरूको गर्भ तुइने, वस्तुहरूको गर्भ नरहने, बस हामी त किसान हो नि, पशुपालन गर्नुपर्छ। भोलि पशुको गर्भ नै नबसेपछि हामीले त्यो पशुहरू नै नभएपछि हामीले त्यो दुध कसरी दुहेर चाहिँ हामी होइन जीविकोपार्जन चलाउने, त्यस्तो कुरोहरू छ। बालबच्चाहरूमाथि असर हुने, वृद्ध भएपछि यो के भन्छ यो सास प्रश्वासमा समस्या आउने।
गाउँलेले बुझेको यो बुझाइ कपोलकल्पित हो। विद्युतको हाइटेन्सन लाइन हुने बित्तिकै त्यहाँ गाउँलेले बुझे जस्तो पशु चौपाया नफस्टाउने, मानिस रोगी हुने भन्ने हुन्न। यस्तो गलत सूचना त्यहाँका स्थानीयहरूमा पुर्याएको भन्दै विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङले आपत्ति जनाएका छन्। यस्तो अफवाहको पछि नलाग्न समेत गाउँलेलाई घिसिङले आग्रह गरेका छन्।
काठमाडौँभित्रै करिब 15-16 वटा त हाम्रो सबस्टेसनहरू अहिले बनिरहेको। चाबिलमा जानुहोस् त तपाईँले, उसमा मातातीर्थ जानुहोस् त, कत्रो ठुलो सबस्टेसन, वरिपरि कति जमिन छ, के अरे बस्ती छ, लाइन देशैभरि लाइनै लाइन तानेका छौँ नि त हामीले, होइन? त्यो त सबै मान्छे त मर्नुपर्ने नि, होइन? कुनै सत्यता छैन, कुनै त्यसको असर हुँदैन, होइन? यी सबस्टेसन चाहिँ यी चाहिँ जोडेर चाहिँ घर बनाएको ठाउँमा के पनि भएको छैन त। यो अफवाह हो, यो गलत प्रचार गर्दा चाहिँ यो हुँदै होइन।
456 मेगावाट विद्युत उत्पादन गर्ने भनिएको अपर तामाकोशी जलविद्युत आयोजनाबाट उत्पादित बिजुली काठमाडौँ उपत्यका तथा देशका अन्य क्षेत्रमा पठाउन शङ्खरापुरको बोजनीमा विद्युत प्रसारण आयोजनाले सब स्टेसन निर्माण गर्न लागेको हो। यो सब स्टेसनले माथिल्लो तामाकोशीसँगै एमसिसीले निर्माण गर्ने प्रसारण लाइन र भक्तपुरको खरिपाटी स्थित वितरण केन्द्रलाई जोड्नेछ। बोजनी बस्तीको बीचमा निर्माण गर्न लागि यो सब स्टेसनमा तीनतिरबाट 400 किलो भोल्ट केभी क्षमताका हाई भोल्टेज प्रसारण लाइन विस्तार हुनेछ। प्राधिकरणले भने सब स्टेसन निर्माणका लागि आफूहरूले जग्गा लिइसक्दा पनि स्थानीय बासिन्दाले अनाहकमा विरोध गरेको जिकिर गरेको छ। बोजनीमा प्रहरी केही उग्र हुँदा स्थानीय झनै उत्तेजित बने। प्रहरीका एक जिम्मेवार अधिकृतले आन्दोलनकारीलाई ताकेर पेस्तोल तेर्स्याएपछि स्थानीयवासीहरू झनै आक्रोशित बने। गाउँ पुरै उर्लिएको समयमा प्रहरीले शक्ति प्रदर्शन गर्दै तर्साउन खोज्नु नै कमजोरी थियो, जसको आक्रोशमा शुक्रबार पनि बोझनीका स्थानीयहरू आन्दोलनमा उत्रिए। विगत 13 दिनदेखि आन्दोलनले उग्र रूप लिँदै गएपछि विद्युत प्राधिकरणले पनि चासो दिएको छ र स्थानीय बासिन्दासँग विद्युत प्राधिकरणले वार्ता अघि बढाएको छ। त्यो प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। बोझनीमा सब स्टेसनका लागि सरकारले करिब 170 रोपनी जग्गा अधिग्रहण गर्यो। सब स्टेसनमा झन्डै 50 जनाको जग्गा परेको छ, तर आफूहरूलाई झुक्क्याएर सरकारले जग्गा किनेर अहिले आपतमा पारेको उनीहरूको बुझाइ छ। ऊ बेला सरकारी कार्यालय बनाउन जग्गा मागेको, अहिले चाहिँ सब स्टेसन बनाउने भनेपछि आफूहरू त्यसको विरोधमा उत्रिनु परेको बताइरहेका छन्। पछिल्लो समय विद्युत प्राधिकरणले यस क्षेत्रमा सब स्टेसन र प्रसारण लाइन बनाउन सर्वेक्षण गर्न थालेपछि स्थानीयवासी 2 हप्तादेखि आन्दोलन गरिरहेका छन्। शङ्खरापुर 3 का 5वटा बस्तीका सबैजसो घरमा दिनभर तालचा लागेको हुन्छ र घरका बालबच्चा विशेष गरी महिलाहरू स्टेसन निर्माण स्थलमा आएर नाराबाजी गरिरहेका छन्। पुरुषहरू चाहिँ अलिक कम नै देखिन्छन्। वास्तवमा यो सब स्टेसन के हो, किन सरकारलाई अति जरुरी छ र किन जनताको आक्रोशलाई दबाउन खोजिरहेको छ? बाँकी हेरौँ यो रिपोर्टमा।
नेपाल विद्युत प्राधिकरणले शङ्खरापुरको बोजनीमा निर्माण हुन लागेको सब स्टेसनलाई काठमाडौँ उपत्यका तथा देशका अन्य क्षेत्रमा पठाउने प्रसारण लाइनको मेरुदण्डका रूपमा लिएको छ। यसकारण पनि बोजनीबाट सब स्टेसन अन्यत्र स्थानान्तरण गर्न नसकिने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको जवाफ छ।
स्थानीयले चर्को रूपमा विरोध गरेर अन्यत्र सार्नुपर्ने माग गरिरहेका बेला प्राधिकरणले भने पछि नहट्ने सङ्केत गरेको छ। स्थानीयको जायज माग सम्बोधन गर्न प्राधिकरण तयार भए पनि अन्यत्रै सार्ने विषय सोच्न नसकिने घिसिङको जिकिर छ।
सम्भव छैन, स्थानान्तर सम्भव छैन। त्यसलाई हामीले बेस्ट कसरी बनाउने भन्ने मात्रै हो। हामीले जग्गा लिइसकेका छौँ, त्यो त्यसैमा चाहिँ हामीले अलि सबस्टेसन बनाउने हो, त्यो सम्भव छैन।
प्राधिकरणले आजभन्दा झन्डै 5 वर्ष अघि लाल पूर्जा भएका प्रभावित क्षेत्रका स्थानीयलाई 52 करोड मुआब्जा वितरण गरेको छ। अहिले आन्दोलनको रङ दिएर चर्को स्वरमा कुर्लनेहरूले नै हिजो हतार हतारमा मुआब्जा छिटो दिन दबाब दिएको प्राधिकरणको भनाइ छ। सन् 2012मा एडिबीले ऋण स्वीकृत दिएर खिम्तीदेखि बाह्रविसे हुँदै तामाकोसीको पावर काठमाडौँ ल्याउन यो प्रोजेक्टको सुरुवात गरिएको थियो। परियोजनाको काम सन् 2017मा एक वर्ष चल्यो, तर सब स्टेसन निर्माणको जिम्मा पाएको चिनिया र भारतीय कम्पनी स्थानीयको विरोधका कारण काम गर्न नसकेर फर्किएका थिए। पहिलो ठेकेदारले काम छोडेर हिँडेपछि पुनः 2020मा दोस्रो ठेकेदार मार्फत काम गर्न सुरु गरिएपछि अवरोध सिर्जना भएको छ। बाहिरका मान्छेबाट उक्साहट र केही एनजिओ आइएनजिओको चलखेलमा अहिले सब स्टेसनको काम रोक्ने असफल प्रयास भइरहेको प्राधिकरणको बुझाइ छ।
धेरै बाहिरको मान्छे गएर त्यहाँ उक्साहट गरेका छन्, एनजिओ आइएनजिओहरू लागेका छन्, होइन? जुन हिसाबले लागेको छ, यो हामी प्रक्रियागत रूपमा हामी एकदमै आइए गरेर नेपाल सरकारले स्वीकृत गरेर अनि एडिबीले स्वीकृत गरेर, एडिबीले त्यतिकै लगानी गर्छ सबै नभइकन, एडिबीको त गाइडलाइन छ नि, सबै चाहिँ गाइडलाइन पुरा गरेर लगानी गरेको हो।
यो आयोजना विफल भए अबको 2 वर्षपछि काठमाडौँमा लोड सेडिङ निश्चित भएको भन्दै उज्यालो अभियानमा लागिसकेको देशलाई अन्धकारमा धकेल्न जो जो लागे पनि पछि नहट्ने प्राधिकरणको दावी छ। बोजनीमा निर्माण हुन लागेको सब स्टेसन यसकारण पनि महत्त्वपूर्ण छ कि कुनै एक ठाउँको पावर कट भयो भने अर्को ठाउँबाट तुरुन्तै सप्लाई गर्ने गरी यो आयोजना तयार गर्न खोजिएको छ। काठमाडौँमा विद्युतको माग बढिरहेको र यो आयोजना तयार भएन भने 2 वर्षपछि फोर्स लोड सेडिङ गर्नुपर्ने बाध्यता टार्न पनि प्राधिकरण दिलो ज्यान दिएर लागेको छ। यदि प्राधिकरणले भने जस्तै पहिला मुआब्जा लिने अनि अहिले जग्गा जमिनको भाउ बढ्यो भनेर लोभ लालचमा विरोध गरेर अन्यत्र सार्न भनिएको हो भने त्यो पनि मानवीय धर्म नहोला।
सब स्टेसनका लागि जग्गा अधिग्रहण गरिसकेको भए पनि स्थानीयको विरोधका कारण काम सुरु हुन पाएको छैन। यो आयोजनालाई प्राधिकरणले अति महत्त्वपूर्ण आयोजनाको रूपमा लिएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अनुसार यो आयोजना तयार नभएमा काठमाडौँमा करिब 2 वर्षपछि फेरि अन्धकार अर्थात् लोड सेडिङ छाउने स्थिति छ। यही बाध्यता नआओस् भनेर, यो स्थितिको सामना गर्न नपरोस् भनेर प्राधिकरणले प्रहरी नै खटाएर आयोजना निर्माण गर्नलाई अग्रसरता देखाएको हो। तर एमसिसीको आतंकले भरिएको परियोजनाको प्रसारण लाइन पनि यहीँ समावेश हुने भएपछि यस क्षेत्रका नागरिक थप अत्तालिएका छन्। सबैभन्दा पहिला जनतालाई राम्रोसँग वास्तविकता बुझाएर सब स्टेसनको काम थाल्नु नै विद्युत प्राधिकरणका लागि अहिले सबैभन्दा राम्रो सूत्र हो र यसैमा भलो हुनेछ। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्। नमस्कार।